भर्खरै सम्पन्न आम निर्वाचनको नतिजा धेरैका लागि अपेक्षित थियो। नेपालमा छरिएका कम्युनिस्ट जुट्न सके उनकै दबदबा निर्विवाद भन्ने विश्लेषण सही साबित भएको छ। क्षेत्रीय शक्ति सन्तुलनमा फेरबदल र नेपालमा वामपन्थीको उदयपछि आन्तरिक राजनीतिमा भू राजनीतिक प्रभाव थप पेचिलो बन्ने भएको छ। नेपालमा वाम गठबन्धनको उदयले भारतलाई सशङ्कित बनाएको छ, तर यसका विपरीत अर्को छिमेकी चीन भने उत्साहित देखिएको छ। डोकलाङ घटनापछि नेपालका निकटतम छिमेकी भारत र चीनको द्विपक्षीय सम्बन्धमा 1962को युद्धपछिकै हाराहारीमा अविश्वास पैदा भएको छ। यसका कारण पनि आफ्ना छिमेकी मुलुकहरूमा उनीहरूको सुरक्षा चासो चुलिएको छ। यस अर्थमा वाम नेतृत्वको आगामी सरकारको चुनौती चीन र भारत बीचको भू राजनीतिक जटिलताबीच नेपालीको समृद्धि र विकासको आकांक्षालाई सम्बोधन गर्नु हुनेछ। भारत सशङ्कित हुनु र चीन उत्साहित हुनुका मूलत दुईवटा कारणहरू रहेका छन्। पहिलो, विगतको केपी ओली र प्रचण्ड सरकारले चीन मैत्री नीतिको अख्तियार गरेका थिए। फलस्वरूप उनीहरूको कार्यकालमा चीनसँग रणनीतिक महत्त्वका सम्झौताहरू पनि भए। पारावहन तथा यातायात सम्झौतासँगै नेपालले चीन हुँदै समुद्र र तेस्रो मुलुकसम्म पहुँच विस्तारको ढोका खोल्यो। यसले कुनै एक मुलुकसँगको पारावहन निर्भरतालाई तोड्दै नेपाली अर्थतन्त्रमा विश्व अर्थतन्त्रसँग जोड्ने सैद्धान्तिक आधार प्रदान गरेको छ। चीनको समकालीन विदेश नीतिको अभिन्न अङ्गका रूपमा समावेश ओभरमा सहभागी हुने विषयको हस्ताक्षर भारतका लागि गम्भीर सरोकारको विषय बन्दै आएको छ। दोस्रो, चीन स्वयंले नेपाल सहित अन्य छिमेकी मुलुकसँग आर्थिक एवं कनेक्टिभिटीका माध्यमद्वारा सम्बन्धलाई अझ सघन बनाउँदै लगेको छ, जसलाई डोकलाङ घटनापछि चीनले दक्षिण एसिया हेर्ने नीतिमा आएको ठूलो बदलावको सन्दर्भसँग जोडेर हेरे उपयुक्त हुन्छ। सीमा विवाद थप पेचिलो हुँदै जानु, चीनद्वारा प्रस्तावित बीआरआई परियोजनामा भारतको असहमति रहनु, अमेरिका र जापानसँग सैन्य एवं आणविक सहकार्यका अलावा अमेरिका, जापान र अस्ट्रेलिया सम्मिलित चौपक्षीय गठबन्धन क्वाडमा साझेदार हुन भारत लालायित हुनु यसका ज्वलन्त उदाहरण हुन्। नेपालको सन्दर्भमा चीनले अघि सारेको बीआरआईका माध्यमद्वारा नेपालका पूर्वाधार निर्माणमा योगदान पुग्न सक्नेछ। तर विगतका दृष्टान्तलाई निहाल्ने हो भने नेपालमा ठूला पूर्वाधार निर्माणका परियोजनाहरू चीन र भारत द्वन्द्वको कोप भाजनमा नपर्ला भन्न सकिँदैन। उदाहरणका लागि प्रधानमन्त्री प्रचण्डको कार्यकालमा बुढी गण्डकी हाइड्रो पावर चिनिया कम्पनीलाई दिने निर्णयलाई वर्तमान देउबा सरकारले उल्टाइदिएको छ। बुढी गण्डकी परियोजना चिनिया कम्पनीलाई दिने सवालमा केही प्रक्रियागत त्रुटि भएको हुन सक्छ, तर नेपालको प्राकृतिक स्रोत साधनमाथि लगानी गर्ने विषयमा उत्पन्न चीन र भारत बीचको अस्वस्थ प्रतिस्पर्धा र भू राजनीतिक प्रभावलाई अलग राखेर हेर्न मिल्दैन। भारतले नेपालका धेरै जलविद्युत परियोजना र अन्य ठूला पूर्वाधारमा लगानी गर्न प्रतिबद्धता जनाउँदै आएको छ, तर भारतसँग नेपालमा लगानी गर्न पर्याप्त सामर्थ्यको अभाव छ, जसका कारण भारतले नेपालका अधिकांश परियोजना ओगट्न मात्रै चाहन्छ भन्ने बुझाइ आम नेपालीमा छ। सँगै चीन नेपालको जलविद्युत र अन्य पूर्वाधार निर्माणमा आक्रामक प्रवेश गरिरहेको विषय छिपेको छैन। नेपालमा ठूला परियोजनाहरूमा लगानी गर्ने चीन र भारतबीच अब उत्पन्न हुन सक्ने अर्थ राजनीतिको अस्वस्थ प्रतिस्पर्धाबीच वाम नेतृत्वको सरकारले कसरी सन्तुलन कायम गर्न सक्छ भन्ने विषय आम नेपालीले चासोका साथ हेरिरहेको विषय हो। नेपालमा सघन आर्थिक सहकार्यका माध्यमबाट चीनको बलियो उपस्थिति भएमा भारतले आफ्नो राष्ट्रिय सुरक्षामा गम्भीर चुनौती थपिएको महसुस गर्दै नेपाल भारत सम्बन्धको पुनरावलोकन गर्न सक्छ। त्यस्तो अवस्थामा नेपाल भारत सम्बन्धका आधारभूत प्रस्तावनाहरूमा पुनर्विचार हुन सक्छन्। उदाहरणका लागि नेपाल भारत खुला सिमाना बन्द गर्ने सन् 1950 को सन्धिका मूलभूत प्रस्तावनाहरूको खारेजी गर्नसम्म भारतले सोच्न सक्ने देखिन्छ। यसबाट ठूलो संख्यामा भारतमा विभिन्न प्रयोजनले बसिरहेका नेपाली समुदायको समस्या मुखारित हुन सक्छ। सन् 1950 को सन्धिलाई नेपाली पक्षले असमान बताउँदै त्यसलाई खारेज गर्नुपर्ने दलिल पेश गर्दै आएको सन्दर्भमा भारतलाई नेपाल भारत सम्बन्धमा पुनरावलोकन गर्न थप सहजता छँदैछ। तसर्थ भारतको अब नेपालमाथि थप अर्को नाकाबन्दी लगाउने भन्दा पनि नेपाल भारत सम्बन्धको आधारभूत प्रस्तावनालाई नै परिवर्तन गर्ने सोच आउन सक्छ। परिमाणत भारतसँग नेपालको भौतिक कनेक्टिभिटी स्वत खुम्चनेछ, जसका कारण नेपाल फेरि अघोषित भारतीय नाकाबन्दीको शिकार समेत बन्न सक्ने उत्तिकै सम्भावना छ। एकातिर चीन नेपालमा आर्थिक आयामका माध्यमबाट आफ्नो राजनीतिक उपस्थिति बनाउन खोजिरहेको छ। अर्कोतर्फ भारत नेपालमा आर्थिक एकाधिकारद्वारा कायम रहँदै आएको आफ्नो परम्परागत प्रभुत्व खोसिने डरले भयभीत छ। आफ्ना निकटतम छिमेकीहरूको राजनीतिक महत्वाकांक्षाका बीच नेपालको राष्ट्रिय स्वार्थको प्रवर्धन गर्दै आर्थिक विकास र समृद्धिको मुद्दालाई कसरी मुखारित गर्न सक्छ भन्ने गम्भीर चुनौती अब बन्ने वाम गठबन्धनको सरकारका लागि अहम बन्नेछ।